नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा यहाँलाई स्वागत छ। म वीरेन्द्र जैरो। यति बेला नेपाली क्रिकेट जगत एकाएक तरङ्गित बनेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वृत्त वरपर झण्डै 4.5 वर्ष रुमलिएको नेपाल क्रिकेट सङ्घको निलम्बनले सफाई पाएको छ। अबका दिनमा नेपाली क्रिकेटले गति लिने अपेक्षा गरिएको छ। तर यही बीचमा एक दशक लामो समय राष्ट्रिय क्रिकेट टोलीको नेतृत्व गरेका पारस खड्काले एकाएक कप्तानी त्याग्ने घोषणा गरेपछि नयाँ बहस छेडिएको छ कि अब राष्ट्रिय टोलीको कप्तानी कसले गर्ने। यस्तोमा चारजना खेलाडीको नाम यति बेला निकै चर्चामा छ। दर्शकबिन, उपकप्तान ज्ञानेन्द्र मल्ल, शरद भेषवाकर, विनोद भण्डारी र दिपेन्द्र सिंह ऐरी। तर यी खेलाडीहरूले पारसको बिडो थाम्न सक्लान् कि नसक्लान्? यसबाहेक एक दिवसीय मान्यतासम्मको सफलता हात पारेको नेपालले अहिलेकै प्रदर्शनलाई निरन्तरता दिँदै योभन्दा माथिको सफलता चुम्न सक्ला कि नसक्ला? भर्खरै क्यानको अभिभावकत्व पाएको अवस्थामा खेलाडीहरूले क्यानबाट के कस्तो अपेक्षा गरेका छन्? आजको 6 प्रश्नमा हामी यिनै सेरेफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय क्रिकेट टोलीका एक महत्त्वपूर्ण सदस्य, निकै चर्चित, सर्वप्रिय, बलिङ र ब्याटिङ दुवैमा अब्बल अलराउन्डर खेलाडी सोमपाल कामी। स्वागत छ यहाँलाई।
Thank you.
आराम हुनुहुन्छ?
एकदम।
अहिले व्यस्तता कतिको छ यहाँको?
जहिलेदेखि क्रिकेट स्टार्ट गरेको र नेपालबाट खेलिरहेको छु, भनौँ न त्यस्तो रेस्ट त छैन, but I'm happy with like क्रिकेटदेखि लिएर या ट्रेनिङदेखि लिएर होइन, त्यसले गर्दा उसमै बिजी हुन्छु म बढी जस्तो।
हजुर, जस्तो अब क्रिकेट खेलिरहनु भएको छ, क्रिकेटमा एक किसिमको लगावले चाहिँ सबैको प्रिय हुनुभएको छ, नेपाली खेला टिमको चाहिँ एउटा महत्त्वपूर्ण सदस्यको रूपमा हुनुहुन्छ, खेलाडीको रूपमा। यो बिचमा तपाईँको स्ट्रगलहरू कस्तो रह्यो? तपाईँले क्रिकेट जब क्रिकेट करियर स्टार्ट भयो, कसरी स्टार्ट भयो तपाईँको करियर?
स्टार्टिङ अभियसली गाह्रो हुन्छ होइन, स्टार्टिङ गाह्रो हुन्छ अनि मेरो पनि गाह्रो थियो, किनकि म चाहिँ भनौँ न त्यो रिच फ्यामिलीदेखि चाहिँ बिलोङ गर्थिनँ होइन, त्यसले गर्दा चाहिँ गाह्रो थियो।
हजुर।
अब अनि म इन्डियामा पनि बसिरहेको थिएँ अनि बुवाको वहाँ जब थियो, म खास गरी स्टडी गर्न गएको थिएँ। अनि स्टार्टिङमा क्रिकेट खेल्दाखेरि चाहिँ भनौँ न राम्रो ब्याट हुन्थेन, लाइक ट्राउजरदेखि लिएर सुजसम्मको प्रब्लम हुन्थ्यो, किनकि इन्डियामा हजुरले क्रिकेट खेल्नको लागि चाहिँ वाइट किट एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसको बिना चाहिँ हजुर अलाउड हुन्न ग्राउन्डमा होइन।
हजुर।
अनि त्यसको लागि पनि त्यतिखेर हामीसँग पैसा हुन्थेन, बट जस्तो जस्तो म खेल्दै गएँ र स्टडी गर्दै गएँ अनि मलाई चाहिँ स्पोन्सर स्कलरसिपहरू आयो होइन। त्यसपछि चाहिँ भनौँ न राम्रो ब्याट, राम्रो सुज अनि राम्रो किट पायो। अनि त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने जति पनि लाइफमा मैले अचिभ गरेको छु त्यो चाहिँ एउटा क्रिकेटले गर्दा नै हो। आज मलाई नेपालमा मान्छेले चिन्छ, इन्डियामा पनि चिनिरहेको हुन्छ, अनि फ्रेन्चाइज क्रिकेट पनि खेलेर आएको छु, कहीँ न कहीँ एकदमै खुसी लाग्छ मलाई, किनकि जति पनि लाइक भनौँ न एउटा मुभमेन्टहरू जुडेको छ मेरो लाइफमा त्यो चाहिँ क्रिकेटले गर्दा नै हो।
जस्तो अब भर्खरै अब सम्पन्न भएको सिङ्गापुर र ओमानको जुन एउटा सिरिज छ, यो सिरिजमा आफ्नो व्यक्तिगत प्रदर्शन र ओभरअल नेपालको प्रदर्शन कस्तो रह्यो, कसरी समीक्षा गर्नुहुन्छ यहाँले?
एकदमै एकदमै राम्रो थियो। हामी टोटली यङ टिम गएको थियौँ होइन। पर्सनली भन्दा मेरो चाहिँ यति राम्रो पर्फर्मेन्स भएन, मैले विकेटहरू चाहिँ त्यस्तो पिक गर्न सकिनँ, बट म भनौँ न पारस दाईले एकदमै राम्रो सेन्चुरी हान्नुभयो होइन, त्यो वर्ल्ड रेकर्ड पनि भयो, उहाँको लागि चाहिँ एकदमै खुसी थिएँ लाइक।
हजुर।
अनि करण केसीले होइन ब्याक टु ब्याक 4 विकेट लिएको थियो, सन्दीप लामिछानेले एकदमै राम्रो भनौँ न बोलिङ गरिरहेको थियो, जसले एज वेल गरी पनि रहेको हुन्छ होइन। अनि त्यसैको सँगै हाम्रो जुन यङ प्लेयरहरू थियो उहाँले पनि मौका पाउनुभयो सबैजनाले, भनौँ न सुशान्त भारीदेखि लिएर पवन सराफ अनि ईशान पाण्डे सबैले तिन तिनवटा म्याच पायो होइन। पर्फर्मेन्स आफ्नो ठाउँमा छ, तर चान्स पाउन चाहिँ एकदमै ठुलो भनौँ न कहीँ न एउटा प्लेयरको चाहिँ एउटा ड्रिम हुन्छ जतिखेर उसले क्रिकेट खेल्न स्टार्ट गर्छ कि उसको हुन्छ कि मैले आफ्नो कन्ट्रीलाई चाहिँ भनौँ न रिप्रेजेन्ट गर्ने हो।
हजुर। रिप्रेजेन्ट गरौँ।
अनि त्यसले चाहिँ भनौँ न कहीँ न कहीँ उनीहरूले मौका पाएको छ होइन।
हजुर।
अब यो 3 गेममा चाहिँ भनौँ न 3वटा गेममा चाहिँ समटाइम के हुन्छ ट्यालेन्ट आउँदैन होइन, बट तपाईँ एकचोटि त्यो लेभलमा गएपछि थाहा हुन्छ कि म कुन लेभलमा छु र मलाई कति वर्कआउट गर्नुपर्छ र आफ्नो वर्थ एथिक्स चाहिँ कति बढाउने होइन। त्यसले गर्दा चाहिँ यङ प्लेयर जति पनि थियो उनीहरूको लागि चाहिँ एकदमै खुसी छ।
ती यङ प्लेयरहरूसँग जस पुराना खेलाडीहरूको ब्यालेन्स, एउटा टिममा ब्यालेन्स कतिको देखियो, तालमेल कसरी मिलिरहेको थियो यहाँहरूको?
एकदमै राम्रो छ, किनकि हाम्रो सिनियर दाईहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। अब पारस दाई क्याप्टन हुनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ मलाई लाग्दैन कोही पनि नयाँ प्लेयरलाई त्यस्तो प्रब्लम हुन्छ जस्तो लाग्दैन, किनकि जतिखेर मैले डेब्यू गरेको थिएँ म पारस दाईको कप्तानीको अन्डर थिएँ अनि म एकदमै कम्फर्टेबल थिएँ। दाई आफै आएर कुरा गर्नुहुन्थ्यो होइन, एक्लै भएर भनौँ न केही टिम मिटिङमा बोल्न सक्दैन भने एक्लै त कुरा गर्न सक्छ नि त। अनि त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि जसमा पारस दाई हुनुहुन्छ एउटा यङ प्लेयरसँग र जसको डेब्यू पनि छ, जसले स्टार्ट गरेछ क्रिकेट खेल्न, उसलाई चाहिँ कहिले पनि अनकम्फर्टेबल चाहिँ लाग्दैन, किनकि हाम्रो नेपाल टिम चाहिँ एउटा फ्यामिली जस्तो छ, सबैजना मिलेर बस्छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ मलाई लाग्छ सबै कम्फर्टेबल पनि थिए। अनि जस्तो मैले भने नि पर्फर्मेन्स अब भनौँ न एक दिन 50 हानेर पनि हुँदैन र दुई दिन जिरोमा पनि हुँदैन, किनकि every day is new day अनि एभ्री म्याच चाहिँ जिरोबाट स्टार्ट हुन्छ। र त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि पर्फर्मेन्स आफ्नो ठाउँमा छ, हजुरले कति ट्रेनिङ गर्नुपर्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
जस्तो अब नेपाली टिममा जहिले पनि अब एउटा प्रश्न उठिरहन्छ कि ब्याटिङ लाइनअपमा चाहिँ अलिकति हाम्रो कमजोरी छ, यो लाइनअपमा चाहिँ कन्सिस्टेन्सी नहुनुको कारण चाहिँ के होला?
हजुर। क्रिकेटमा ब्याटिङ भन्ने एकदमै गाह्रो पनि हो होइन। Wicket like as a bowler हजुरलाई एक ओभर पाए पनि उसमा चाहिँ 6 बलहरू चाहिँ पाउँछ। हजुरले फर्स्ट 4 बलमा 24 रन खाए पनि 2 बलमा दुईवटा विकेट लगायो भने you're hero होइन। बट क्रिकेटमा के छ अनि हजुरले एभ्री बल चाहिँ फोकस गर्नुपर्छ होइन। अब एभ्री बलमा चाहिँ अब हजुरलाई थाहा छैन बोलरले के गर्नुवाला छ, उसको दिमागमा के चलिरहेछ होइन, फिल्डिङ लगाएर भनौँ न सबको आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ।
हजुर।
बट मलाई क्रिकेटमा के लाग्छ नि ब्याटिङ चाहिँ एकदमै गाह्रो छ, किनकि आउट हुने चान्सेसहरू बढी हुन्छ। अनि अभियसली एउटा ब्याट्सम्यान छ अनि त्यो विकेटमा उसलाई ब्याक गर्ने एउटा प्लेयर त हुन्छ, तर जतिखेर म एज ए बोलर मलाई फिल हुन्छ कि जतिखेर म ग्राउन्डमा छु मसँग 11 जना हुन्छ होइन, फिल्डमा सबले आफ्नो आफ्नो सोच बनिरहेको हुन्छ या प्लानहरू बनिरहेको हुन्छ या फेरि अरू पनि आइडियाजहरू दिइरहेको हुन्छ। तर एज ए ब्याट्सम्यान हजुरले ब्याटिङ गर्दा चाहिँ हजुर एक्लो हुन्छ विकेटमा त्यो बललाई फेस गर्न होइन। त्यसले गर्दा त्यो एकदमै भनौँ न गाह्रो हुन्छ ब्याटिङ गर्न।
हजुर।
अनि कहीँ न कहीँ हाम्रो विक किन छ भने because of हाम्रो विकेट, हाम्रो जुन हामी टियु ग्राउन्डमा विकेट खेलिरहेको छौँ भनौँ न त्यो विकेट स्लो पनि छ, अड्केर पनि आउँछ अनि स्विङ पनि हुन्छ अनि लोवर पनि बस्छ, समटाइम बाउन्स हुन्छ अघिदेखि होइन। बट हामी फरेन जाँदाखेरि चाहिँ टोटली विकेट चेन्ज हुन्छ होइन। अब त्यो कन्डिसनमा हामीले कसरी सर्भाइभ गर्ने त्यो गाह्रो हुन्छ as a bowler, as a batsman sorry, but as a bowler हजुरले चाहिँ एडजस्ट गर्नुहुन्छ। एक बल फालेपछि चाहिँ हजुरलाई थाहा हुन्छ कि मैले कुन रिदममा जाने हो अनि कहाँ बोलिङ विकेट हेरेर चाहिँ हजुरलाई थाहा हुन्छ कि लाइक विकेटको आज लेन्थ के हो होइन। तर त्यो ब्याट्सम्यानलाई चाहिँ टाइम लाग्छ त्यो गर्न, अनि ब्याट्सम्यानलाई त्यो गर्नको लागि चाहिँ टाइम बिताउनुपर्छ। अनि एज ए बोलर मैले मेरो के भन्छ नयाँ प्लेयर आएको छ भने म त्यसलाई टाइम बिताउन दिन्न त्यो विकेटमा, किनकि त्यो विकेटमा त्यो टाइम बितायो भने चाहिँ अभियसली त्यसले विकेटलाई पनि पर्छ, कन्डिसनलाई पनि पर्छ होइन। अनि हामीले चाहिँ त्यसमा चाहिँ चुक गरिरहेको हुन्छौँ। अनि कहीँ न कहीँ हाम्रो जुन हामीले प्र्याक्टिस गरेर जान्छौँ यहाँ नेपालमा होइन, त्यसले गर्दा चाहिँ हामीले सर्भाइभ गर्न सक्दैनौँ माथिको लेभलमा।
हजुर। मतलब यो जुन किसिमको हामी तयारी गर्छौँ यो तयारीले चाहिँ पर्याप्त हुँदैन भन्न खोज्नु हो।
हजुर हजुर, एकदमै एकदमै।
जस्तो अब नेपाली क्रिकेटको लागि, नेपाली एउटा राष्ट्रिय टिमको लागि एक दशक लामो समयसम्म पारस खड्काले कप्तानी गर्नुभयो, नेतृत्व सम्हाल्नुभयो।
हजुर
यो बिचमा उहाँकै कप्तानीमा धेरै नेपालले सफलता पनि हात पार्यो, तर एकाएक उहाँले राजीनामा दिने घोषणा गर्नुभयो।
हजुर,
यो निर्णयलाई कसरी लिनुभएको छ, कप्तान पारसको निर्णयलाई?
एकदमै एकदमै नराम्रो लागेको थियो, किनकि अब भनौँ न अहिले हामीले ओडिआई स्टेटस पाएको 2 वर्ष जति भएको छ होइन।
हजुर हजुर।
हामी 6वटा म्याच मात्रै खेलेको छौँ होइन। अब यो ओडिआई स्टेटसलाई बचाउनको लागि चाहिँ हामी चाहिँ यो 2 वर्ष थियो होइन। अब यो 2 वर्ष चाहिँ पारस दाईको चाहिँ एकदमै इम्पोर्टेन्स थियो, मलाई चाहिँ पर्सनली लाग्छ। मलाई थाहा छैन अरू टिम मेम्बरको के लाइक के सोच छ, तर मलाई पर्सनली के लाग्छ भने यो 2 वर्षदेखि 3 वर्ष चाहिँ पारस दाईलाई चाहिँ लिड गर्नु पर्थ्यो, किनकि यो ओडिआई हामीले कति वर्षदेखि यसैको पछि भागिरहेको थियौँ। फाइनली हामीले 2 वर्ष पहिला पायो होइन जिम्बाब्वेमा।
हो।
अब यसलाई बचाउनमा चाहिँ एउटा लिडरको एकदमै ठुलो हात हुन्छ र पारस दाईले मलाई कहीँ न कहीँ लाग्छ कि मैले पारस दाईलाई भनेको त छैन, बट कहिले मौका पायो भने दाईले भन्नुभयो भने विस गरे एउटा तँलाई जे भन्छस् होइन त्यो मैले कम्प्लिट गर्छु भन्नुभयो भने, त्यो मैले मान्छु भन्नुभयो भने मैले भन्छु प्लिज दाई कप्तानी लिनु वापिस नत्याग्नुहोस्, किनकि यो 2 वर्ष चाहिँ एकदमै इम्पोर्टेन्ट छ नेपाली क्रिकेटको लागि।
नत्याग्नुहोस्। जस्तो अब एकाथरीले चाहिँ के पनि भनिरहेका छन् भने भर्खरै अब क्यानले चाहिँ आइसिसीको निलम्बनबाट सफाई पाउने प्रक्रियामा छ होइन, र सँगसँगै अब एउटा नेपाल एकदिवसीय मान्यता प्राप्त गरिसकेको र यो सफलतालाई अझ माथि पुर्याउनको निमित्त कप्तान पारसले चाहिँ अहिले नै यो खालको डिसिजन नलिनुपर्ने हो कि भन्ने तर्क एकातिर छ भने अर्कोतिर के पनि छ भन्दाखेरि होइन, अब नयाँ खेलाडीहरूले पनि अब चान्स पाउनुपर्छ।
हजुर हजुर।
सो त्यो वेमा चाहिँ पारस खड्काको डिसिजन एकदमै राइट छ भन्ने पनि छ। यो दुईटालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
अब एउटा कोइनको दुईवटा साइड हुन्छ होइन, अब त्यसले गर्दा चाहिँ बट मैले हजुरलाई भने त मेरो साइड जानु, मैले आफ्नो पर्सनल जे मैले फिल गरेँ, किनकि यो 2 वर्ष चाहिँ हाम्रो नेपाल क्रिकेटको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यही हो, यो ओडिआई बचाउन र नेपाल क्रिकेटलाई बचाउन यो 2 वर्ष चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
त्यसले गर्दा चाहिँ मलाई चाहिँ पारस दाई एज अ लिडरै चाहिन्थ्यो एज अ टिममा, एज अ प्लेयर भन्दा पनि।
अझ उहाँले केही समय गरेको भए राम्रो हुन्थ्यो भने।
हजुर, एकदमै राम्रो हुन्थ्यो।
जस्तो अब यो बिचमा जुन पारस खड्काले नेपाली राष्ट्रिय क्रिकेट टिमलाई जुन किसिमको एउटा योगदान दिनुभएको छ नि, यो योगदानलाई तपाईँले व्यक्तिगत रूपमा कसरी स्मरण गर्नुहुन्छ?
यो योगदान के यस्तो हुन्छ, अचिभमेन्ट यस्तो हुन्छ कि हामीले कसैलाई भनेर चाहिँ एउटा वर्डमा चाहिँ कहिले पनि गर्न सकिँदैन होइन। उहाँले अहिले भनौँ न आफ्नो लाइफको मलाई लाग्दैन 20% जति पनि दिनुभएको छ, किनकि मलाई लाग्छ पारस दाईको धेरै क्रिकेट बाँकी छ र धेरै सफलताहरू पनि आउन बाँकी छ। जस्ट हामीले अब ओडिआई पाएको छौँ, एउटा वर्ल्ड कप मात्रै खेलेछौँ, अहिले 50 ओभरको त वर्ल्ड कप बाँकी नै छ, टेस्ट क्रिकेट बाँकी नै छ होइन।
हजुर।
त्यसले गर्दा चाहिँ मलाई लाग्छ धेरै क्रिकेट पारस दाईको भित्र पनि बाँकी छ अनि उहाँले चाहिँ मलाई लाग्छ कि लिड गर्नु पर्यो नेपाल टिमलाई, जसरी गर्दै आइरहेको हुनुहुन्थ्यो त्यस्तै कन्टिन्युटी दिनु पर्यो।
जस्तो अब उहाँले अब कप्तानी त्यागको घोषणा गरे सँगसँगै अब नयाँ क्याप्टेन चाहिँ को बन्ने होइन, नेपाली टिमको नेतृत्व कसले हाँक्ने भन्ने विषयमा पनि एक किसिमको बहस सुरु भइसकेको छ।
हजुर,
यो बिचमा नेपाली टिमभित्रै त्यस्तो नेतृत्व हाँक्न सक्ने खेलाडी चाहिँ को देख्नु भएको छ तपाईँले? कप्तान पारस पछाडि अब टिमको नेतृत्व गर्न सक्ने खेलाडी को हो तपाईँको विचारमा?
त्यस्तो लाइक म अरू कप्तानको अन्डर खेलेको छैन होइन, त्यसले गर्दा चाहिँ मलाई त्यस्तो केही एक्सपिरियन्स पनि छैन। अब कसैको नाम लिएर भनौँ न कसैलाई पोइन्ट पनि गर्न मिलेन, किनकि सबै प्लेयर इक्वल छ, सबैले पर्फर्मेन्स गरेछ आफ्नो ठाउँमा र सबैको आफ्नो आफ्नो सोच छ। तर यहाँ इम्पोर्टेन्ट यो छ कि त्यो प्लेयरले, त्यो क्याप्टन जो पनि क्याप्टन बन्छ उसलाई चाहिँ एउटा म्याच्योर क्याप्टन बन्नको लागि चाहिँ 1 देखि 2 वर्ष लाग्छ होइन, अनि त्यो हामीसँग 1 देखि 2 वर्ष छैन। त्यसले गर्दा चाहिँ मैले अहिले पनि भन्छु पारस दाई like one of the best captain अहिलेसम्मको, एज अ बेस्ट प्लेयर होइन। मलाई के लाग्छ नि उहाँले नि लिड गर्नुपर्छ, जस्तो मैले भने नि एउटा लाइक यो 2 वर्षपछि चाहिँ अब दाइले के डिसिजन लिनुहुन्छ, तर मलाई लाग्छ कि यो 2 वर्ष चाहिँ पारस दाइलाई आउनुपर्छ होइन। त्यसपछि चाहिँ हामीले यो ओडिआई स्टेटस कन्टिन्यू गऱ्यो भने चाहिँ भनौँ न एउटा नयाँ प्लेयरलाई, यङ प्लेयरलाई हुन्छ या त्यसपछि चाहिँ अभियसली हजुर त्यसपछि चाहिँ सोच्नुपर्छ।
त्यस पछाडि अरू खेलाडीलाई राइज गर्ने कुरा त्यस पछाडि सोचिएला। यति बेला अब आइसिसीबाट क्यानले पनि अब झन्डै 4 वर्षको निलम्बन एउटा फुकुवाको प्रक्रिया खुल्याएको छ अनि सँगसँगै क्यानले पनि नयाँ नेतृत्व पाएको छ।
हजुर,
यो बिचमा क्यानको नयाँ नेतृत्वबाट अब नेपाली खेलाडीहरूको अपेक्षा चाहिँ के छ?
टु बी अनेस्ट मलाई के लाग्छ नि नेपालमा क्रिकेटलाई बढाउनको लागि चाहिँ क्रिकेट हुन एकदमै इम्पोर्टेन्ट छ। जब हाम्रो नेपालमा 4 वर्षदेखि भइरहेको थिएन होइन, कहीँ न कहीँ हाम्रो चुक पनि थियो, बट thank God franchise क्रिकेटहरू थियो होइन, इपिएल, डिपिएल, पिपिएल थियो होइन, अब पिएम कप पनि भइरहेको थियो। त्यसले गर्दा चाहिँ भनौँ न क्रिकेट बाँचिरहेको थियो। तर फेरि पनि हामीले समटाइम भनिरहेको हुन्छ कि हाम्रो ब्याटिङ राम्रो किन छैन, हाम्रो ब्याटिङ किन राम्रो छैन, हाम्रो बोलिङ किन राम्रो छ होइन। ब्याटिङ राम्रो त्यतिखेर हुन्छ जतिखेर हामी डेज क्रिकेटहरू बढी खेल्छौँ, 50 ओभरको खेल्छौँ, 3 डे खेल्छौँ होइन।
हो।
त्यतिखेर चाहिँ मेन्टली र हजुरको फिजिकली फिटनेसहरू चाहिँ थाहा हुन्छ, हजुर टेक्निकली कति स्ट्रङ हुनुहुन्छ होइन। बट T20मा के हुन्छ नि एउटा ब्याट्सम्यानले बढीभन्दा बढी खेल्यो भने 60 बल या 65 बल्स मात्रै खेल्छ होइन।
हजुर।
अब त्यसले गर्दा पनि हाम्रो ब्याटिङ नसुध्रेको। अनि बोलिङमा चाहिँ T20 खेल्ने प्लेयरलाई चाहिँ भनौँ न सर्भाइभ गर्न इजी हुन्छ, किनकि T20 एकदम फास्ट क्रिकेट हो अनि हजुरलाई स्मार्ट हुनुपर्छ त्यो T20 क्रिकेटमा। त्यसले गर्दा चाहिँ हाम्रो नेपालको बोलरहरू स्मार्ट र भनौँ न जुन पनि कन्डिसनमा गएर पर्फर्मेन्स गर्छ। यो पनि एउटा भनौँ न वे हो जसले गर्दा चाहिँ एउटा बोलरहरूले चाहिँ अब राम्रो काम गरिरहेको छ अनि ब्याट्सम्यानले चाहिँ त्यस्तो गर्न सकेको छैन।
जस्तो अब क्यान निलम्बनमा परेपछि यो बिचमा अब निजी स्तरबाटै हुने यो फ्रेन्चाइज लिगहरू, विभिन्न क्रिकेट प्रतियोगिताहरूले गर्दाखेरि चाहिँ क्रिकेट जुन हिसाबले बाँच्यो नि, यो बाँच्दै गर्दा विभिन्न किसिमको आरोह अवरोह पनि क्रिकेटले पार गर्यो, नेपाली क्रिकेटले होइन।
हजुर,
यो बिचमा चाहिँ क्यानको अभाव कतिको महसुस भयो खेलाडीहरूलाई स्पेसली?
एकदमै एकदमै हुन्थ्यो। लाइक अब भनौँ न पेमेन्टको त भनौँ न अब त्यो प्रब्लम्स हुने नै छ होइन। त्यसले त्यसैको सँगसँगै चाहिँ भनौँ न धेरै जस्तो यङ प्लेयरहरू जुन पहिला खेलिरहेको थियो मसँग, जतिखेर म नेपाल आएको थिएँ र म काठमाडौँबाट खेलिरहेको थिएँ, तिनी धेरै प्लेयरहरू चाहिँ एकदमै ट्यालेन्टेडहरू प्लेयर थिए क्या त।
हजुर।
बट can ब्यान भएपछि चाहिँ तिनी प्लेयरहरूलाई चाहिँ म्याचेसहरू पाएन कि। अनि तिनी म्याचेसहरू नपाउँदाखेरि चाहिँ तिनी प्लेयर आफैमा भनौँ न इरिटेट भएर चाहिँ क्रिकेटै खेल्न छोडिदिए कि होइन। त्यसले गर्दा पनि भनौँ न धेरै जुन प्लेयर आउँथ्यो नेपालमा, नेपालको क्याम्पमा होइन, त्यो चाहिँ छुटेको छ कि। अब फेरि अब क्यान आइसकेछ अनि मेबी अब प्लेयरहरू चाहिँ जिरोबाट स्टार्ट गर्नुपर्छ अब होइन। अनि त्यही बिलिभ लिएर र त्यति नै हङ्गरनेसले प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन, कि नेपाल क्रिकेट हामी खेल्ने हो, हामी इन्टरनेसनल खेल्ने हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ एउटा कन्ट्रीको लागि।
त्यो हङ्गरनेस चाहिँ जगाउन सक्नु पर्यो क्यानले चाहिँ।
हजुर, एकदमै एकदमै त्यो हङ्गरनेस कतिखेर आउँछ जतिखेर हजुरहरू म्याच खेल्नुहुन्छ, एउटा प्लेयरलाई कन्ट्र्याक्टमा राख्नुहुन्छ होइन, ग्राउन्डहरू बनाउनुहुन्छ।
हो।
अनि भनौँ न एउटा टु बी अनेस्ट मलाई के लाग्छ भने एउटा इन्टरनेसनल प्लेयर र एउटा स्टेट खेलेको प्लेयरलाई चाहिँ यस्तो एउटा सडन अमाउन्टमा राख्नु पऱ्यो कि त्यसले उहाँसम्म पुग्नको लागि चाहिँ मेहनत गरोस् कि। किनकि हाम्रो नेपालमा त्यस्तो भनौँ न हाम्रो नेपाल टिममा के छ नि, हामी एकदमै खुसी हुन्छौँ जस्तै हामी नेसनल टिममा परिरहेको हुन्छ, हामी 20-25 जना छौँ, जहिले पनि त्यही क्याम्पमा आउँछ खेलिरहेको हुन्छौँ। बट हामीलाई अरू पनि प्लेयर चाहियो, हामी जति प्लेयर हुन्छौँ त्यति भनौँ न कम्पिटिसन बढ्छ अनि त्यति नै वर्क हार्ड गर्छ प्लेयरहरूले एउटा नेपाल जर्सी लगाउनको लागि या टियुभित्र खेल्नको लागि। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि त्यो चाहिँ अब क्यान आइसकेपछि मेबी त्यो आउँछ होला फेरि।
जस्तो अब नेपालमा क्रिकेट खेलेर बाँच्न सकिँदो रहेछ कि सकिँदैन रहेछ? फाइनेन्सियली चाहिँ कतिको चाहिँ यसले सपोर्ट गर्दो रहेछ, के हुँदो रहेछ?
त्यो चाहिँ आफूमाथि डिपेन्ड हो, हजुरमाथि डिपेन्ड हो, हजुरले हजुरको लाइफस्टाइल कस्तो छ होइन। टु बी अनेस्ट लाइफस्टाइल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हजुरको। र
सोमपाललाई कतिको सहज भयो यो विषयलाई लिएर?
मलाई चाहिँ के छ नि लाइक प्रब्लमहरू भइरहेको हुन्छ, किनकि आफ्नो घर छैन यहाँ होइन, हामी रेन्टमा बसिरहेको हुन्छौँ होइन।
हजुर।
अब 2-3 वर्ष पैसै आउँदैन क्यानदेखि, क्यान छैन, त्यसले गर्दा चाहिँ आइसिसीले पनि उठाउँदैन होइन, एकदमै गाह्रो हुन्छ।
पेमेन्ट पनि रोकियो। हजुर। हजुर।
एज अ प्लेयर मलाई एकदमै गाह्रो हुन्छ। तर मलाई कहिले कहिले यो फिल हुन्छ कि म नेसनल टिमबाट खेलिरहेको छु, मलाई यति गाह्रो भइरहेको छ अनि एउटा डोमेस्टिक प्लेयर जो छ उसलाई कति गाह्रो हुन्छ होला। किनकि मसँग खेल्ने 24-25 भनौँ न इयरका प्लेयरहरू थिए मसँग, टिममेट्सहरू थिए होइन, उहाँले चाहिँ आफ्नो क्रिकेटलाई कसरी बचाउनु त?
हजुर।
हामीले भन्छौँ नि उसले पर्फर्मेन्स गरेर आएको छैन। समटाइम हामीले अन्डर 19को जुन पुरानो प्लेयरहरू थियो उनीहरूको कुरा लिएर बसिरहेको हुन्छ, उसले पर्फर्मेन्स किन गरेन होइन, त्यसले पर्फर्मेन्स गर्थ्यो होला, बट त्यही हो घरबाट प्रेसर आउँछ, हजुरले पढाइ पनि गर्नु छ, हजुरलाई घर पनि चलाउनु छ होइन, खानु पनि छ, राम्रो कपडा लाउनु पनि छ, त्यसले गर्दा चाहिँ हजुर आफ्नो प्यासन पनि छ होइन।
हो। एकातिर आफ्नो प्यासनलाई पनि पुरा गर्नुहोस्।
त्यसले गर्दा चाहिँ धेरै क्रिकेट प्लेयरहरूले चाहिँ क्रिकेट छोडेको पनि छ होइन। म धेरै प्लेयरहरूसँग भेटेको पनि छु, म कलेजहरू जाँदाखेरि पनि धेरै जस्तो सानो सानो स्टुडेन्टले यही सोधेर हुनुहुन्छ कि दाइ हजुरको लाइफस्टाइल कस्तो छ होइन, हजुरले लाइक अब हजुर कसरी उहाँ त इन्टरनेसनल लेभल खेलेर आउनुहुन्छ, हजुरसँग कार छ कि नै, हजुरको घर छ कि नै, उनीहरूलाई भन्दाखेरि चाहिँ गाह्रो हुन्छ। बट यो स्टार्टिङ हो नेपाल क्रिकेटको, हामीले ओडिआई पाएको छौँ होइन, हामीले ओडिआई पाएको छौँ र त्यसैको मलाई चाहिँ एकदमै खुसी छु। र म एकदमै लक्की फिल गर्छु समटाइम कि मलाई पारस दाई जस्तो क्याप्टन र उमेश सर जस्तो कोच पाएको छु, त्यसले गर्दा चाहिँ एकदमै लक्की फिल हुन्छ। किनकि यो दुइटा दाईहरू चाहिँ एउटाले चाहिँ भनौँ न मोटिभेट गरेर आउँछ, पारस दाईले चाहिँ जहिले पनि मोटिभेट गरेर आउँछ पर्फर्म हुँदाखेरि पनि नहुँदाखेरि पनि, अनि हाम्रो कोच चाहिँ एभ्री डे चाहिँ एउटा च्यालेन्ज लिएर आउँछ होइन। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, किनकि हजुरको लाइफमा चाहिँ च्यालेन्जहरू हुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि एभ्री डे नयाँ डे हुन्छ होइन, एभ्री डे अभियसली हजुर।
चुनौतीले अवसर पनि क्रिएट गर्छ।
अनि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ अनि मलाई त्यसले गर्दा चाहिँ क्रिकेट खेल्न एकदमै मनपर्छ, किनकि एउटाले मोटिभेट गर्छ, एउटाले च्यालेन्जहरू दिन्छ।
हजुर, जस्तो अब यहाँहरूले यो बिचमा जुन किसिमको मेहनत गर्नुभयो, जुन किसिमको एउटा लगाव देखाएर नेपाली क्रिकेटलाई चाहिँ विश्व समक्ष चिनाउनु भयो नि, यो एक दिवसीय मान्यता पनि हामीले प्राप्त गऱ्यौँ। नेपालले चाहिँ विश्वमा एक किसिमको आफूलाई एक्सप्लोर गर्ने मौका पनि पायो होइन। यो समग्र क्रिकेट विकासलाई चाहिँ तपाईँले व्यक्तिगत कसरी लिनुभएको छ?
हजुर,
नेपालको क्रिकेट विकासलाई समग्र तपाईँले कसरी लिनुभयो?
खुसी लाग्छ किनकि जतिखेर म आएको थियौँ, हामी डिभिजन 3मा थियौँ, डिभिजन 3मा थियौँ अनि डिभिजन 2मा पुग्यौँ होइन।
हजुर
एभ्री म्याचमा चाहिँ भनौँ न एभ्री म्याच खेल्दाखेरि डर लाग्थ्यो, निन्द्रा लाग्थेन होइन। म अहिलेसम्म पनि याद छ नामिबियामा हामी खेलिरहेको थियौँ, करण मेरो पार्टनर थियो, रुम पार्टनर थियो होइन।
हजुर,
अनि हामीलाई राति रातिसम्म निन्द्रा लाग्थेन किनकि हामी एउटा म्याच जित्ने एउटा म्याच हार्ने भइरहेको थियो होइन।
त्यो कन्सिस्टेन्सी चाहिँ भइरहेको थिएन।
हजुर, एकदमै भइरहेको थिएन, त्यसले गर्दा डर लाग्थ्यो किनकि प्रेसरमा खेल्न, प्रेसरमा पर्फर्मेन्स गर्न एकदमै गाह्रो हुन्छ।
हजुर
हजुरले हेर्न सक्नुहुन्छ वेस्ट इन्डिज, अफगानिस्तान, जिम्बाब्वे अनि क्वालिफाई खेल्न आएको थियो जिम्बाब्वेमा होइन।
हजुर
तर भनौँ न जिम्बाब्वे एउटा ठुलो टिम हो, उसले पनि क्वालिफाई गर्न सकेन। अनि क्रिस गेल भनौँ न, क्रिस गेलले फर्स्ट गेममा सेन्चुरी हान्यो, त्यसपछि चाहिँ त्यो प्रेसर ह्यान्डल, चाहे ठुलो प्लेयर हो चाहे सानो प्लेयर होस्, प्रेसर ह्यान्डल गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो प्रेसरमा पर्फर्मेन्स गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। चाहे हजुरले जति पनि रन हान्नुभयो, युनिभर्सल बस भन्छ, तर एउटा मात्रै सेन्चुरी हानेको थियो त्यो लेभलमा, किनकि त्यो प्रेसरमा एउटा पर्फर्मेन्स निकाल्न चाहिँ एकदमै गाह्रो हुन्छ कि।
हजुर,
हजुरले हेर्नुभयो होला फाइनल पनि अफगानिस्तानले जितेको थियो होइन।
हो, एक्ज्याक्टली।
त्यो प्रेसर चाहिँ अहिले मलाई चाहिँ छैन त्यस्तो, किनकि हामी ओडिआई कन्ट्री भइसकेका छौँ। अब यो 2 वर्षमा चाहिँ हामीले बढीभन्दा बढी म्याच खेल्नेछौँ र आफ्नो ऱ्याङ्किङ पनि बढाउने छ। तर पहिला चाहिँ के हुन्थ्यो कि यो टुर्नामेन्ट जित्नै पर्छ, डिभिजन 3 जित्नै पर्छ, नभए क्वालिफाई हुँदैन होइन। अनि त्यो प्रेसर चाहिँ छैन, त्यसले गर्दा चाहिँ खुसी लाग्छ।
जस्तो अब लामो समय पछाडि तपाईँहरूले एउटा अभिभावकविहीन हुँदासम्म पनि खेल्नुभयो, अहिले चाहिँ अभिभावक फेरि एउटा नयाँ नेतृत्वको रूपमा आएको छ होइन, यो नयाँ नेतृत्वको चाहिँ चुनौतीहरू के के देख्नु भएको छ, छोटोमा भनिदिनुहोस्।
अब डिपेन्ड हो, डिपेन्ड होइन, अब एभ्री डे मैले भने न नयाँ च्यालेन्ज हो। अब उताबाट कस्तो च्यालेन्जहरू आउँछ त्यसमा डिपेन्ड हो। अब यसरी भन्न मिल्दैन किनकि अब सबैको माइन्ड डिफ्रेन्ट हुन्छ, मान्छे डिफ्रेन्ट हुन्छ, त्यसले गर्दा चाहिँ अब के च्यालेन्जहरू आउँछ भन्ने भन्नै मिल्दैन।
हजुर, जस्तो अब तपाईँहरू अब खेलाडी खेलिरहनु भएको छ, खेलाडीहरूको सेवा सुविधा, अन्य प्रशिक्षकहरूको सेवा सुविधा लगायत अन्य अब जति पनि खेलाडीहरू यसमा लाग्न चाहन्छन्, एउटा भविष्य चाहिँ सुनिश्चित छ है भनेर चाहिँ एउटा सोचेर चाहिँ यो क्रिकेटमा लाग्न चाहन्छन् नि, उनीहरूको लागि अब क्यानले चाहिँ खेलाडीहरूको सेवा सुविधा, त्यस पछाडि उनीहरूको भविष्य सुनिश्चितताको लागि कस्तो किसिमको कदम चाल्न आवश्यक ठान्नु भएको छ?
यसमा त जति कुरा गरे पनि कम हो होइन, किनकि सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ होइन।
हजुर,
अब क्रिकेटमै आफ्नो लाइफ बनाउन आइरहेको छ अनि हार्ड छ होइन। अब हजुरले क्रिकेट एउटा ड्रिम हो र यसलाई मैले चाहिँ एउटा लेभलमा पुगाउँछु भनेर आयो भने एउटा प्लेयरले चाहिँ पुगाउँछ हजुर।
एउटा दृढ सङ्कल्प चाहिँ हुनु पर्यो।
किनकि जतिखेर हामीले स्टार्ट गरेको थियौँ हामी जिरो थियौँ, मलाई के लाग्छ जतिखेर मैले स्टार्ट गरेको थिएँ म जिरो थिएँ अनि एभ्री डे म सिक्दै गएँ।
हजुर
पारस दाईहरूले भनौँ न, शरद दाई र हाम्रो सिनियर दाईहरूले चाहिँ त्यतिखेर एकदमै म हेल्प गर्नुभएको थियो कि त्यो टाइममा, किनकि मलाई लाग्दैन म त्यतिखेर रेडी पनि थिएँ त्यो इन्टरनेसनल लेभलको लागि, बट दाईहरूले चाहिँ एकदमै हेल्प गर्नुहुन्थ्यो अनि त्यसले गर्दा म यहाँ पुगेँ होइन।
हजुर,
अब आएपछि अभियसली can आएपछि चाहिँ सबैको आफ्नो आफ्नो भनौँ न माग छ होइन, कोचेसहरूको, प्लेयरहरूको होइन। अब यो कसरी उहाँले पुरा गर्नुहुन्छ उहाँमाथि हुन्छ। अनि एज अ प्लेयर चाहिँ त्यस्तो केही नसोच्नु, जस्ट इन्जोय your game होइन। अब एभ्री डे भनौँ न केही न केही सिकौँ र त्यो जुन ड्रिम हजुरको जुन गोल छ त्यसलाई अचिभ गर्नको लागि हजुरले के गर्नुभयो भनेर त्यसमा चाहिँ काम गर्नुपर्छ, that's it.
सबैजना एउटा एकताको भावनाले चाहिँ नेपाली क्रिकेटलाई अगाडि बढाउँ भन्ने सन्देश हो नि त।
हजुर हजुर एकदमै
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा आफ्नो फ्यान्सहरूलाई यति धेरै माया गर्नुहुन्छ तपाईँलाई, क्रिकेट समर्थकहरूले होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। Thank you so much होइन, एकदमै खुसी लाग्छ सबैले नामले बोलाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, ग्राउन्डमा आइदिनुहुन्छ हेर्न एकदमै खुसी लाग्छ होइन।
हजुर,
राम्रो पर्फर्मेन्स गर्दाखेरि चाहिँ एयरपोर्टमा पनि आइदिनुहुन्छ होइन, त्यो पनि एकदमै हजुर हजुर त्यो एउटा लाइक त्यो नर्मल पनि हो सबैको भनौँ न आफ्नो आफ्नो।
हारेर आयो भने चाहिँ उहाँहरू अलिकति हजुर जितमा एउटा उत्साह हुने होइन, हजुर,
हजुर हजुर त्यो नर्मल पनि हो। साइड जितेपछि हामी खुसी हुन्छौँ, हारेपछि अभियसली साइड हुन्छ होइन।
मानवीय स्वभाव नै हो त्यो।
हजुर, तर फेरि पनि लाइक जतिखेर हामीले राम्रो पर्फर्मेन्स गर्दैनौँ होइन, त्यतिखेर चाहिँ हजुरको धेरै भनौँ न इम्पोर्टेन्स हुन्छ हाम्रो लाइफमा होइन।
मोटिभेसन।
त्यतिखेर पनि हजुरले त्यति नै मोटिभेट गरिदिनु होला। समटाइम राम्रो पर्फर्मेन्स हुन्छ, समटाइम हुँदैन। कोही पनि प्लेयरले चाहँदैन गएर जिरोमा आउट होस् या कसैले पनि यो चाहँदैन जिरोमा कोही विकेट नमिलोस् होइन। फेरि पनि हामीलाई एकदमै खुसी लाग्छ। नेपालमा चाहिँ भनौँ न एकदमै माया पाउँछ हामीले, एकदमै सबै भनौँ न सबैले एकदम प्यार गर्छ। हामी जतिखेर बाहिर जान्छौँ, UAE team, Oman team, Ireland टिमहरूले, नेदरल्यान्ड टिमहरूले भनेर आउँछ यार तिमीहरूलाई तिमीहरूको कन्ट्रीका मान्छेहरूले एकदम माया गर्छ, हामी खेल्दाखेरि हाम्रो म्याच हेर्नै आउँदैन कोही, 5-6 जना पनि आउँदैन भनेर भन्छ। त्यतिखेर चाहिँ मलाई एकदमै प्राउड फिल हुन्छ कि अहिले ओमान गएको थिएँ अनि ओमानको प्लेयरहरूसँग भेट्दाखेरि उनीहरूले पनि यही भनिरहेको थियो कि यार तिमीहरूको कन्ट्रीले क्रिकेटलाई एकदमै माया गर्छ, तिमीहरूलाई एकदमै माया गर्छ, त्यसले गर्दा तिमीहरू यहाँ पुगेका छौ र तिमीहरू एकदमै लक्की छौ भन्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ।
पक्कै पनि नेपाली क्रिकेट जुन अवस्थामा छ यो अवस्थामा ल्याउनको लागि क्रिकेट समर्थकहरूको पनि त्यत्तिकै ठुलो हात छ।
एकदमै एकदमै
जति मेहनत खेलाडीहरूले गरेका छन् त्यत्तिकै साथ सहयोग समर्थकहरूले पनि दिएका छन्।
एकदम एकदमै।
आज समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाली क्रिकेटका महत्त्वपूर्ण सदस्य चर्चित सोमपाल कामी। उहाँसँग हामीले नेपाली क्रिकेटमा खास गरी यति बेला दुईवटा विषयले महत्त्वपूर्ण रूपमा तरङ्गित बनाइरहेको छ नेपाली क्रिकेटलाई। एउटा आइसिसीको निलम्बन फुकुवा, क्यानमाथिको जुन निलम्बन थियो त्यो फुकुवा भइसके पछाडि त्यसको भोलिपल्टै कप्तान पारस खड्काले राजीनामा दिइसके पछाडि जुन किसिमले नेपाली क्रिकेट तरङ्गित बन्यो, यो सँगसँगै हामीले अन्य क्रिकेटका विविध विषयलाई लिएर चाहिँ हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ। आजलाई बिदा हुन्छु, नमस्कार।